के तपाईँलाई थाहा छ, नेपालमा 10,000 करोडको मेगा प्रोजेक्ट बनिरहेको छ? सुन्दा फिल्म जस्तै लाग्छ, तर यी सबै अहिले नेपालमै निर्माण भइरहेका वास्तविक मेगा प्रोजेक्ट हुन्। तर यहाँ सबैभन्दा ठुलो प्रश्न उठ्छ, यी प्रोजेक्टहरू वास्तवमै नेपाल बदलिन्छन् कि फेरि अर्को अधुरो सपना बन्नेछन्? र अन्तिमसम्म हेर्नुहोस्, किनकि नम्बर 1 प्रोजेक्टले नेपाललाई फ्युचर एनर्जी सुपर पावर बनाउन सक्छ। काउन्टडाउन सुरु गरौँ। Let's start the video, guys. Welcome to top 5 mega project of Nepal part 2. Please subscribe and support our channel. Number 5मा रहेको छ सिक्टा इरिगेसन प्रोजेक्ट। स्थान बाँके जिल्ला, लुम्बिनी प्रदेश। नेपाल कृषि प्रधान देश भनिन्छ, तर विडम्बना, आज पानीको अभावका कारण स्ट्रगल गरिरहेको छ। मनसुनमा बाढी, हिउँदमा सुक्खा। यही साइकलले नेपालको कृषि उत्पादन वर्षदेखि कमजोर बनाइरहेको छ। यही समस्या समाधान गर्न सुरु भयो सिक्टा इरिगेसन प्रोजेक्ट। यो केवल इरिगेसन कनाल होइन, यो पश्चिम नेपालको एग्रिकल्चर फ्युचर बदल्ने सपना हो। परियोजनाको मुख्य उद्देश्य। सिक्टा इरिगेसन प्रोजेक्टको कन्सेप्ट नि धेरै वर्ष अघि आएको थियो। नेपालमा कृषिलाई मोडर्न बनाउने सपना बोकेर यो आयोजना सुरु गरिएको थियो। नेपालमा धेरै किसान अझै पनि आकाशे पानीमा निर्भर हुन्छन्। वर्षा राम्रो भयो भने उत्पादन राम्रो, वर्षा कम भयो भने किसानको अवस्था सङ्कटपूर्ण। यही अनस्टेबल एग्रिकल्चर सिस्टमलाई स्टेबल बनाउन इरिगेसन ब्याकबोन आवश्यक थियो। सिक्टा परियोजना पुरा भएपछि बाँकेको ठुलो भूभागमा कन्ट्रोल्ड इरिगेसन पोसिबल हुनेछ। मोडर्न फार्मिङ टेक्नोलोजी प्रयोग गर्न सजिलो हुनेछ। एग्रिकल्चर प्रोडक्टिभिटी मल्टिप्लाई हुन सक्छ। अहिले धेरै किसान ट्रेडिसनल फार्मिङमा सीमित छन्, तर रिलायबल इरिगेसन आएपछि green house farming, commercial vegetable farming, fruit farming, fish farming जस्ता सेक्टर पनि एक्सपान्ड हुन सक्छन्। यदि यो प्रोजेक्ट पूर्ण रूपमा सफल भयो भने 40,000 प्लस हेक्टर जमिन irrigation, multi crop farming possible, धान, गहुँ, तरकारी प्रोडक्सन इन्क्रिज हुनेछ। किसानको income growth, food import dependency कम हुनेछ। यसको अनुमानित लागत लगभग 52 अर्ब रुपैयाँ रहेको छ। कार्य प्रगति: चरणागत रूपमा सञ्चालन, धेरै सुरुङ सेक्सन निर्माण सम्पन्न भएको छ। नम्बर 4मा रहेको छ मिड हिल हाइवे, पुष्पलाल राजमार्ग। लम्बाइ 1879 किलोमिटर। नेपालको जियोग्राफी कठिन छ, पहाड, भिर, खोँच, नदी। यही कारणले डेभलपमेन्ट इभनली स्प्रेड हुन सकेको छैन। नेपालको अधिकांश डेभलपमेन्ट या त काठमाडौँ केन्द्रित भयो या तराई क्षेत्रमा, तर पहाडी क्षेत्र भएन। धेरै ठाउँ अझै पनि आइसोलेटेड छन्। यही समस्या समाधान गर्न सुरु गरिएको राष्ट्रिय गौरवको आयोजना हो मिड हिल हाइवे। यसलाई पुष्पलाल राजमार्ग पनि भनिन्छ। यो प्रोजेक्ट किन हिस्टोरिक छ? यो हाइवेले नेपालको मध्य पहाडी क्षेत्रलाई पूर्वदेखि पश्चिमसम्म जोड्न लक्ष्य राख्छ। पाँचथरदेखि बैतडीसम्म कनेक्टिभिटी, धेरैजसो पहाडी जिल्लाहरू जोडिएका छन्। रुरल इकोनोमी इन्टिग्रेसन बनेको छ। कल्पना गर्नुहोस्, पहिला 2 दिन लाग्ने यात्रा अब केही घन्टामा सम्भव हुनेछ। इकोनोमिक इम्प्याक्ट: मिड हिल हाइवेले नेपालको डेभलपमेन्ट प्याटर्न नै बदलिन सक्छ। अहिलेसम्म नेपालको धेरै इकोनोमिक एक्टिभिटी तराई र काठमाडौँ केन्द्रित रह्यो, तर यो हाइवे पुरा भएपछि हिल डिस्ट्रिक्ट पनि मेजर इकोनोमिक नेटवर्कमा जोडिन सक्छ। पहाडका स्थानीय उत्पादन, coffee, herbs, fruit, honey, organic vegetables अब सजिलै नेसनल मार्केटसम्म पुग्न सक्छ। यसको अनुमानित लागत लगभग 80 अर्ब रुपैयाँ रहेको छ। कार्य प्रगति: धेरै सेक्सन कम्प्लिटेड, कतिपय क्षेत्रमा निर्माण जारी छ। नम्बर 3मा रहेको छ इस्ट वेस्ट रेलवे, मेचीदेखि महाकालीसम्म। अब कल्पना गर्नुहोस्, नेपालभरि रेल, सस्तो यात्रा, छिटो यात्रा, modern transport system. East West Railway, यो नेपालको सबैभन्दा एम्बिसियस ट्रान्सपोर्ट प्रोजेक्टमध्ये एक हो। किन यति ठुलो प्रोजेक्ट? नेपालको ट्रान्सपोर्टेसन अहिले मोस्टली रोडमा निर्भर छ, तर road transport expensive, slow, fuel dependent. Railway आएपछि cheap logistics, faster transport, industrial growth, tourism boost. तर रेलवे सिस्टम आएपछि बल्क कार्गो ट्रान्सपोर्ट धेरै सस्तो हुन सक्छ। इन्डस्ट्रीको प्रोडक्सन कोस्ट घट्न सक्छ। एक्सपोर्ट पनि धेरै सस्तो र इन्क्रिज हुन सक्छ। यति ठुलो रेलवे नेटवर्क बनाउन massive investment, long term political stability, advance engineering, strong policy continuity हुनुपर्छ। नेपालमा सरकार परिवर्तन भइरहँदा धेरै प्रोजेक्ट प्रभावित हुने गरेका छन्। यही कारणले जनता सोध्छन्, यो प्रोजेक्ट वास्तवमै पुरा हुन्छ त? करेन्ट ग्राउन्ड रियालिटी: यो रेलवेले तराई रिजनलाई इस्ट वेस्ट फुल्ली कनेक्ट गर्न लक्ष्य राख्छ। मेची महाकाली rail connectivity, cargo movement faster, passenger travel easy हुनेछ। यसको अनुमानित लागत लगभग 8देखि 10 खर्ब रुपैयाँ रहेको छ। कार्य प्रगति: केही सेक्सनमा ट्र्याक कन्स्ट्रक्सन र डिपिआर वर्क जारी छ। नम्बर 2मा रहेको छ निजगढ International Airport, mega aviation hub.
स्थान बारा जिल्ला। अब आउँछ नेपालकै सबैभन्दा कन्ट्रोभर्सियल र एम्बिसियस प्रोजेक्ट, निजगढ इन्टरनेसनल एयरपोर्ट। यो केवल एयरपोर्ट होइन, यो नेपालको ग्लोबल गेटवे बन्ने सपना हो। किन आवश्यक छ त? नेपालको मुख्य international airport Tribhuvan international airport already ओभरलोडेड छ। Limit capacity, air traffic pressure, expansion limitation। यही कारणले लङ टर्म सल्युसन खोजियो। Tourism industry impact. Nepal tourism पोटेन्सियलले धनी देश हो, तर इन्फ्रास्ट्रक्चर लिमिटेसनले ग्रोथ रोकिएको छ। यदि मेगा एयरपोर्ट सफल भयो भने टुरिज्म एराइभल इन्क्रिज हुनेछ, होटेल सेक्टर बुम हुनेछ, restaurant business growth, trekking industry expansion र इम्प्लोइमेन्ट क्रिएसन गर्नेछ। इन्भाइरोमेन्टल डिबेट। तर यही प्रोजेक्टको सबैभन्दा ठुलो च्यालेन्ज हो इन्भाइरोमेन्ट कन्सर्न। विकास चाहिन्छ, तर प्रकृति पनि जोगाउनुपर्छ। यही डिबेटले प्रोजेक्टलाई वर्षौँदेखि कन्ट्रोभर्सीमा राखेको छ। कतिपय एक्सपर्ट भन्छन्, एयरपोर्ट नेपालका लागि आवश्यक छ, तर इन्भाइरोमेन्टल ग्रुप्सले प्रश्न उठाउँछन्, के डेभलपमेन्टका लागि मेसिभ फोरेस्ट डिस्ट्रक्सन स्वीकार्य छ त? यसको अनुमानित लागत लगभग 3देखि 5 खर्ब रुपैयाँ रहेको छ। कार्य प्रगति: planning, environmental debate, policy level discussion जारी। नम्बर 1मा रहेको छ सोलु हाइड्रो पावर प्रोजेक्ट, एनर्जी future. स्थान सोलुखुम्बु रिजन, नेपाल पानीमा धनी देश, तर डिकेडसम्म लोड सेडिङले देशलाई थला पारेको थियो। आज परिस्थिति बदलिँदैछ र यसको एउटा महत्त्वपूर्ण उदाहरण हो सोलु हाइड्रो पावर प्रोजेक्ट। सोलु रिजन किन महत्त्वपूर्ण छ त? सोलुखुम्बु केवल एभरेस्टका लागि प्रसिद्ध छैन, यहाँ विशाल हाइड्रो पावर पोटेन्सियल पनि रहेको छ। सोलु कोरिडोरमा विभिन्न हाइड्रो पावर प्रोजेक्ट विकास भइरहेका छन्। एनर्जी रेभोल्युसन। नेपालको हाइड्रो पावर पोटेन्सियल विश्वकै उल्लेखनीय मध्ये एक मानिन्छ, तर डिकेडसम्म नेपालले आफ्नो वाटर रिसोर्स फुल्ली युटिलाइज गर्न सकेन। Economic power of electricity. Hydro power भनेको केवल बिजुली बत्ती बाल्ने कुरा होइन, यो long term national wealth creation हो। यदि नेपाल एनर्जी एक्सपोर्ट नेसन बन्यो भने इयरली अर्बौँ रुपैयाँ foreign currency earning, trade deficit reduction, industrial confidence growth, foreign investment attraction। यसको इन्डस्ट्रियल इम्प्याक्ट। रिलायबल इलेक्ट्रिसिटी बिना मोडर्न इकोनोमी सम्भव हुँदैन। यदि hydro power production massively increase भयो भने फ्याक्ट्रिज एक्सपेन्सन, IT सेक्टरको growth, electric transportation future, manufacturing boom हुनेछ। कतिपय प्रोजेक्टमा डिले हुँदा कोस्ट पनि इन्क्रिज हुने गरेको छ। इकोनोमिक इम्प्याक्ट। हाइड्रो पावर केवल इलेक्ट्रिसिटी होइन, long term national revenue source हो। नेपालले इन्डिया र बङ्गलादेशमा इलेक्ट्रिसिटी एक्सपोर्ट गर्न थालेपछि इयरली अर्बौँ इन्कम सम्भव छ। तर च्यालेन्जहरू। हाइड्रो पावर प्रोजेक्टमा च्यालेन्ज धेरै छन्: difficult terrain, transmission line issue, investment challenge, environmental concern, seasonal river flow variation। र यसको अनुमानित लागत लगभग 1.5देखि 2 अर्ब रुपैयाँ रहेको छ। प्रोजेक्ट फेसेस अनुसार फरक फरक हुनेछ। कार्य प्रगति। विभिन्न सोलु river basin hydro power project निर्माण तथा ओपरेसन चरणमा रहेको छ। अब तपाईँ भन्नुहोस्, कुन प्रोजेक्ट सबैभन्दा पावरफुल लाग्यो? कुन प्रोजेक्ट सबैभन्दा रिस्की छ? कुन प्रोजेक्टले वास्तवमै नेपाल बदलिन सक्छ? कमेन्ट गर्नुहोस् र अर्को भिडियोमा नेपालका most controversial project, corruption angle, budget leak reality, real completion dates आउनेछ। सबै रिभिल गर्नेछौँ। सब्सक्राइब गर्न नबिर्सिनुहोस् र साथीहरू, आफ्नो ख्याल राख्नुहोला। हाम्रो भेट फेरि हुनेछ। धन्यवाद।